आफैले?
चेक गराउनको लागि मलाई पठाइदिनु नि पर्सनल्ली, अथवा ग्रुपमा पिडिएफ बनाएर पठाउनु। त्यो पिडिएफ बनाएर पठाउनु, फोटो नपठाउनु फेरि है।
हजुर सर, हजुर।
अब सबैजनालाई एकदम स्वागत छ। सबैजनाले एकदम माइक अफ गर्ने, बोल्ने बेलामा टक्क अन गर्ने, त्यसपछि अफ गर्ने, बोल्नुभन्दा अगाडि हात उठाउने अनि मात्रै बोल्ने। त अब हामी कम्पलसरी म्याथ पढ्दैछौँ। कम्पलसरी म्याथमा हामी आज मनी एक्सचेन्जको विषयमा चर्चा गर्न गइराखेका छौँ है। अब के हो त मनी एक्सचेन्ज भन्दाखेरि पैसा साट्ने काम। तिमीहरू मानिलिउँ विदेश जाँदैछौ अरे, ल अमेरिका डिबी पऱ्यो अरे क्या अब तिमीहरूलाई, अनि अमेरिका जाँदैछौ अरे। अब तिमीहरूसँग अमेरिकन डलर त छैन, तिमीहरूसँग त घरमा अब क्यास खनखन्ती लाख लाख रुपियाँ होला लुकाएर राखेको ब्याङ्क मुनि अथवा जमिन मुनि गाडेर हो। त्यो लाख लाख रुपियाँ चाहिँ तिमीहरू गएर ब्याङ्कमा गएर साट्छौ, अनि ब्याङ्कबाट डलर तिमीहरूले किन्छौ। ब्याङ्कले तिमीहरूलाई डलर दिन्छ, तिमीहरूले नेपाली पैसा दिन्छौ, उनीहरूले डलर दिन्छ, अनि त्यो डलर बोकेर तिमीहरू अमेरिका उड्छौ हो। यसलाई नै हामी के भन्छौँ? मनी एक्सचेन्ज भनेर भन्छौँ होइन। एउटा करेन्सीबाट, एउटा देशको करेन्सीबाट अर्को देशको करेन्सीमा यदि कुनै पनि पैसालाई चेन्ज गरिन्छ भने त्यसलाई हामी मनी एक्सचेन्ज भनेर भन्छौँ। अब तिमीहरूको एक्जाममा, कम्पलसरी म्याथको एक्जाममा अर्थमेटिकबाट जम्मा 13 मार्क्सको क्वेसन आउँछ। अर्थमेटिकबाट जम्मा 13 मार्क्सको क्वेसन आउँछ। अर्थमेटिकमा तिनवटा टपिक तिमीहरूले पढ्नुपर्छ, एउटा कम्पाउन्ड इन्ट्रेस्ट, अर्को पपुलेसन ग्रोथ र डिप्रिसिएसन भन्ने, र अर्को मनी एक्सचेन्ज भन्ने। यो तिनवटा चाहिँ टपिकहरू छ है। मैले अब कम्पाउन्ड इन्ट्रेस्ट, यो पपुलेसन ग्रोथ पढाइन, सुरुमै म मनी एक्सचेन्जतिर गएँ। अब तिमीहरूलाई एउटा क्वेसन चाहिँ यहाँबाट सोध्छ नै है। अब हामीले पहिला त म तिमीहरूलाई एक्जाममा कसरी क्वेसन सोध्छ भनेर तिमीलाई म देखाइदिन्छु। सुरुमा कसरी क्वेसन सोध्छ भन्ने कुरो चाहिँ तिमीहरूले यहाँ यसरी हेर। यसलाई एउटा क्वेसन कुनै हेर नि, यो यहाँ हेर ल। यसरी तिमीहरूलाई यहाँ क्वेसन सोधिराखेको हुन्छ। सबै मनी एक्सचेन्जको कुराहरू, यहाँ डिभ्यालुएसनको कुराहरू, एक्सचेन्जको कुराहरू, लस प्रफिट लसको कुराहरू सबै मिलाएर जोइन गरेर क्वेसनहरू सोधिराखेका हुन्छ है। यो चाहिँ क्वेसनको तिमीहरूलाई दर्शन मात्रै गराएको, यो क्वेसन हामी प्र्याक्टिस गर्छौँ, म क्लासमै गराउँछु, तर सुरुमा यो क्वेसन प्र्याक्टिस गर भने तिमीहरू आब्बा मामा मामा भनेर भन्न थाल्छौ। सुरुमा हामी त्यहाँ जाँदैनौँ, सुरुमै गाह्रो गर्दैनौँ, सुरुमा बिस्तारै बिस्तारै सजिलोबाट अगाडि बढ्छौँ है। अब मनी एक्सचेन्जमा तिनवटा कुरा छन्, हामीले पढ्नुपर्ने खास कुरा चाहिँ तिनवटा छ है। के के तिनवटा कुरा भनेर भन्छौँ भने एउटा कुरा छ चेन रुल, यो सुरुमै हामी पढ्छौँ। एउटा कुरा हामी के पढ्छौँ? चेन रुल पढ्छौँ। अर्को बाइङ एन्ड सेलिङ भन्ने पढ्छौँ, buying and selling of currency भन्ने पढ्छौँ। र थर्ड नम्बरमा रिभ्यालुएसन एन्ड डिभ्यालुएसन भन्ने कुरा पढ्छौँ। यो तिनवटा टपिकबाट तिमीहरूलाई क्वेसन्सहरू आउँछ। अब तिमीहरूको पहिलेको 10 क्लासको सिलेबसमा चाहिँ नि mark price, selling price, cost price, यस्तो सबै डिस्काउन्टको कुराहरू सबै थियो, अनि मनी एक्सचेन्ज पनि थियो। तर अहिलेको नयाँको 10 क्लासको सिलेबसमा एमपी, एसपी, डिस्काउन्ट, भ्याट यो सबै हटाइदियो है। त्यही भएर म के एज्युम गर्छु भने तिमीहरूलाई प्रफिट लसको फर्मुलाहरू चाहिँ आउला है भन्ने कुरो म एज्युम गर्छु ल। त्यो एज्युम गरेर म अगाडि बढ्छु। म यहाँ प्रफिट लस पढाउन थालेँ भने त्यो त एक्स्ट्रा भइहाल्यो होइन। बिचबिचमा जब प्रफिट लसको कुरा आउँछ म बिचबिचमा अलिअलि भनिदिउँला, नबुझेको सोध्नु तिमीहरूले। अब यो तिनवटा कुरामा सुरुमा हामी जान्छौँ चेन रुलमा है। अब यो क्वेसनबाटै हामी बुझ्छौँ मजाले। त चेन रुल भनेको कस्तो हो हेर। यो चाहिँ एउटा मनी एक्सचेन्ज गर्दाखेरि जुन सोधेको एमाउन्ट छ त्यो निकाल्ने एउटा तरिका हो मनी एक्सचेन्ज के अरे यो चेन रुल भनेको है। जस्तो यो चेन रुलको यदि फर्मुलाको कुरा गर्छ भने यदि हेर है, यदि A is equal to B छ, B is equal to C छ र C is equal to A छ भने, यदि यो दिएको छ भने के लेख्न मिल्छ? यतापट्टिको लेफ्ट लेफ्टको मल्टिप्लाई गर्ने, A into B into C is equal to यतापट्टि राइट राइटको मल्टिप्लाई गर्ने B into C into A हुन्छ। यसलाई नै हामी के भन्छौँ? चेन रुल भनेर भन्छौँ। ठ्याक्कै चेन जस्तो भयो नि त, सिधा तरिकाले आयो, त्यही भएर यसलाई चेन रुल भनेर भनेको। अब यो चेन रुलमा तिमीहरूले यहाँ ख्याल गर्नुपर्ने दुईटा कुरा छ। चेन रुलमा ख्याल गर्नुपर्ने के छ अरे? दुईटा कुरा छ। के दुईटा कुरा छ भन्दाखेरि यहाँ ध्यान दिऊ, फर्स्टको पनि ए छ, लास्टको पनि ए छ हो। फर्स्टको र लास्टको सेम छ।
फर्स्टको र लास्टको सेम हुनु पर्दो रहेछ। चेन रुल लगाउनको लागि फर्स्टको र लास्टको सेम हुनु पर्दो रहेछ। अनि अर्को कुरा हेर त, यो अल्टरनेट भ्यालु यहाँ बिबी सेम छ, यहाँ सिसी पनि सेम छ, त अल्टरनेट भ्यालुहरू पनि सेम हुँदो रहेछ। के के हुँदो रहेछ अरे चेन रुल लगाउनको लागि? दुईटा कन्डिसन, फर्स्ट एन्ड लास्ट के हुनु पर्यो? सेम हुनु पर्यो। अब क्वेसन गरेपछि बुझ्छौ अहिले यो के भनेको भनेर। अनि अर्को अल्टरनेट भ्यालु चाहिँ सेम हुनु पर्यो। अल्टरनेट भ्यालु पनि के हुनु पर्यो? सेम। अल्टरनेट भनेको छड्के हैन, त्यो सेम हुनु पर्यो। जस्तो एउटा इक्जाम्पलबाट हेरौँ, एउटा इक्जाम्पलबाट तिमीहरूले यो त क्लियर कट बुझिहाल्छौ। यदि 1 US dollar भनेको एनपिआर, एनपिआर भनेको नेपाली रुपिज भनेको है, एनपिआर 130 छ एन्ड 1 पाउन्ड स्टर्लिङ बराबर एनपिआर 155 रुपियाँ छ। पाउन्ड स्टर्लिङ भनेको यो ब्रिटेनको पैसा हो हैन, डलर भनेको चाहिँ अमेरिकाको पनि डलर हो, अस्ट्रेलियाको लागि अस्ट्रेलियन डलर भन्छ, क्यानाडाको लागि क्यानेडियन डलर भन्छ हैन। त 1 डलर बराबर 130 रुपियाँ, 1 पाउन्ड बराबर 155 रुपियाँ भने convert $775 into pound भनेर सोध्यो। ल हेर, ल अब तिमीहरू मध्ये कसैले मलाई यसको एन्सर निकालेर देखाऊ। सुरुमा म अलिकति टाइम दिन्छु, तिमीहरूलाई टाइम छ 35 सेकेन्ड, निकालेर देखाऊ। $775 भनेको कति पाउन्ड हुन्छ सोधिराखेको छ है। यहाँ हामीले चेन रुल लगाएर एकैछिनमा फ्याटले आज निकाल्न सक्छौँ, धेरै दिमाग खराब गर्नु पर्दैन। यो चेन रुल भनेको युनिटरी मेथडको अर्को रूप हो क्या, युनिटरी मेथडलाई अलि सजिलो बनाएको हो। त निकाल त सबैले ट्राई गर एकचोटि, यही मैले माथि जुन यो फर्मुला दिएको छु यो फर्मुला अनुसार मिलाएर गर त ल।
सर 650 रुपियाँ हुन्छ।
650 पाउन्ड हुन्छ। कसले निकालेको हो यो? नाम भन्नु पर्यो।
मैले। मनिष।
मनिष कुमार यादव। गुड।
हजुर सर।
मनिषले निकालेछ। ल राइट छ कि रङ छ हामी चेक गरौँला।
गर्नु नि सर।
अरूले कति निकाले? अरू कसैले निकाल्यो?
सर मेरो पनि त्यति नै आयो।
रङ सबले रङ गर्ने भए। ल अब हेरौँ है त, ल ध्यान देऊ। हामीले निकाल्नु पर्ने के छ अरे? पाउन्ड निकाल्नु पर्ने छ। हेर है, म लेख्ने तरिका सिकाइदिन्छु, एकैछिनमा फ्याट्ट लेख्न सकिन्छ। यहाँ हेर, हामीले निकाल्नु पर्ने के हो? पाउन्ड हो नि होइन। त यहाँ हेर म यसरी लेख्छु, $775 बराबर कति पाउन्ड हुन्छ? कति पाउन्ड हुन्छ? यक्स पाउन्ड हुन्छ। कति पाउन्ड हुन्छ अरे? यक्स पाउन्ड। यो निकाल्नु पर्ने। अब अल्टरनेट गरौँ ल, हेर यहाँ अल्टरनेट गरौँ, यहाँ डलर राखिदिउँ, यहाँ डलर राखिदिउँ। त हाम्रो $1 बराबर कति छ? $1 बराबर
130।
130 रुपियाँ छ। एनपिआर, ए माइक अफ गर नि यार, 130 रुपियाँ। अनि यहाँ पनि एनपिआर राख्नु पर्यो, 155 बराबर 1 पाउन्ड छ हो। ल हेर त यहाँ मिलो कि मिलेन त फर्मुला अनुसार? दुईटा स्टेप, फर्स्टको र लास्टको डलर के अरे पाउन्ड पाउन्ड सेम भयो, अल्टरनेट पनि सेम भयो। हेर त यहाँ भयो कि भएन? हो। अब फर्मुला लगाउन मिलो। त अब फर्मुला लगाउने बेलामा के गर्नु पर्यो? Using chain rule, chain rule लगाउनु पर्यो। त यतापट्टिको अब लेफ्ट लेफ्टको मल्टिप्लाई गर, यो 1 into 130 into 775, right राइटको मल्टिप्लाई गर, 155 इन्टु 1 इन्टु एक्स। यहाँबाट एक्सको भ्यालु कति आउँछ यतिकै निकाल्न सकियो है। 130 into 775 divided by 155 is equal to x. यक्सको value कति आयो? 650। त्यही भएर $775 भनेको 650 पाउन्ड हुने रहेछ। यसरी गर्ने हो है। यो चेन रुलमा तिमीहरूले मिलाएर गर्न सक्छौ, यो मिलाउन चाहिँ आउनु पर्यो। चेन रुलमा याद गर्ने दुईटा कुरा रहेछ। के दुईटा कुरा? फर्स्टको र लास्टको सेम हुनु पर्यो, अल्टरनेट सेम हुनु पर्यो। जसरी भए पनि त्यो अनुसार मिलाओ, चेन रुल लगाओ, एन्सर निकाल, प्याट्ट लगाएर, कुनै गाह्रो कुरा छैन। कुरो बुझियो? एकदम सजिलो छ, के गाह्रो छ?
अब चेन रुल तिमीहरूले बुझ्यौ भने अब पछि क्वेसनहरू अरू प्र्याक्टिस गर्ने बेलामा चेन रुलको अरू अरू क्वेसन्सहरू पनि आउँछ, चिन्ता नल्याऊ। अर्को एउटा क्वेसनमा जाउँ ल। यो बाइङ रेट र सेलिङ रेटको क्वेसनमा जाउँ ल। 2 नम्बरमा हेर, यहाँ क्वेसनमा के भनिराखेको छ? Find the difference of selling and buying rates of 500 US dollar in Nepali rupee. के दिएको छ भने हामीलाई दिएको कुरा बाइङ रेट दिएको छ, buying rate of $1 बराबर रुपिज 131.86। अनि सेलिङ रेट दिएको छ, सेलिङ रेट $1 बराबर 132.46। ल, अब हामीलाई यहाँ निकाल्नु के भनेको छ भने सेलिङ रेट र बाइङ रेटको डिफरेन्स निकाल्नु भनेको छ। कति युएस डलरको अरे? 500 युएस डलरको सेलिङ रेट र बाइङ रेटको डिफरेन्स निकाल्नु भनेको छ, डिफरेन्स है। त एकदम सिम्पल कुरो हेर यहाँ, यो क्वेसनमा त्यस्तो केही घुमाएको छैन, एकदम सिम्पल कुरा छ। यहाँ हामीले के गर्न सक्छौँ हेर है, यहाँ बाइङ रेट अफ कति डलर निकाल्नु पर्ने छ? 500 डलर भनेको कति हुन्छ? कति हुन्छ रुपिजमा? 500 इन्टु 131.86 हुन्छ कि हुँदैन? $1 बराबर 131.86 छ भने 500 डलर भनेको 500 इन्टु 131.86 हुन्छ। यो केमा आउँछ? रुपिजमा आउँछ। यो केमा आउँछ? रुपिजमा आउँछ। कति आयो रुपिज? 65,930 आयो। सिमिलरली सेलिङ रेट पनि निकालौँ। Selling rate of $500
66,230 आउँछ सर।
ल हेरौँ न त, इन्टु 132.46 कति आउँछ अरे यो मल्टिप्लाई गर्दा?
66,230।
230 आयो। ल हेर, हामीले के गर्यौँ भने 500 डलरको बाइङ रेट पनि निकाल्यौँ, सेलिङ रेट पनि निकाल्यौँ। अब हामीले क्वेसनमा चाहिँ के सोधेको छ? यिनीहरूको डिफरेन्स निकाल्नु भनेको छ। Difference of selling rate and buying rate भनेर भनेको छ है। त अब यिनीहरूको डिफरेन्स कति हुन्छ त भन्दाखेरि therefore difference is equals to
300 रुपियाँ।
66,230 minus 65,930 भनेको
300।
330 आयो। ल काम तमाम भयो होइन। अब यहाँ एउटा कुरा चाहिँ तिमीहरूले के बुझ्नु पर्यो भने नि, यो जुन बाइङ रेट र सेलिङ रेट दिएको छ नि, यो कसको हो? यो बाइङ रेट सेलिङ रेट त्यो हामीले बुझ्नुपर्छ। त हेर, तिमीहरूसँग मानिलिउँ नेपाली पैसा 1 लाख रुपियाँ बोकेर बसेको छौ तिमीहरू, 1 लाख रुपियाँ क्या, अलि धनी रहेछौ तिमीहरू। अनि तिमीहरूलाई डलर साट्नु पर्ने छ, अब अमेरिका जानु पर्यो, डलर साट्नु पर्ने छ। त तिमीहरू डलर के अरे तिमीहरू त्यो नेपाली रुपियाँ गएर कहाँ साट्छौ मलाई भन त? कहाँ साट्छौ? ब्याङ्कमा गएर साट्छौ, ब्याङ्कमा गएर साट्छौ। कोही ब्याङ्क भनेको अफिसियल हो। हाम्रो देशले के गरे हुन्छ भने नि, देशले चाहिँ विदेशी मुद्रा सञ्चय कोष भन्ने एउटा संस्था नै हुन्छ कि, एउटा कोष नै बनाएको हुन्छ। हाम्रो नेपालले इन्डिया, अहिले नेपालसँग इन्डियाको पैसा पनि छ, चाइनाको पैसा पनि छ, अमेरिकाको पैसा पनि छ, स्विजरल्यान्डको पैसा छ। नेपालले जुन जुन देशसँग ट्रेड गर्छ नि, त्यो सबै देशको पैसा हाम्रो नेपालले अगाडि नै राखेको हुन्छ क्या, त्यो राख्नुपर्छ। किनकि यदि मानिलिउँ देशमा पुरै कोरोना जस्तो महामारी फैलियो, अनि त्यही टाइममा 10 रेक्टरको भूकम्प पनि आयो, अनि नेपालको पैसा सकिन्छ कि सकिँदैन? सकिन्छ नि। अनि अमेरिकाबाट सामान किन्नु पर्यो भने, अमेरिकाबाट सामान लिएर आउनु पर्यो भने नेपाली पैसामा त थोरै अमेरिकनले दिन्छ सामान, अमेरिका डलरै दिनु पर्यो, अमेरिकन डलर, अनि अमेरिकाले सामान दिन्छ। इन्डियालाई इन्डियन डलर, इन्डियन पैसा नै दिनु पर्यो, भारतीय पैसा, अनि इन्डियाले बल्ल सामान दिन्छ। त्यही भएर नेपालले चाहिँ यो राखे हुन्छ क्या जम्मा गरेर सबै देशको पैसा हो। अनि त्यो पैसा कोसँग हुन्छ भन्दाखेरि ब्याङ्कसँग हुन्छ क्या। नेपालको सेन्ट्रल ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क हो। नेपालको सेन्ट्रल ब्याङ्क राजा महेन्द्रको पालामा विक्रम सम्वत 2013 साल वैशाख 14 गते बनेको थियो। त नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यो पुरै पैसालाई कन्ट्रोल गरेर राखेको हुन्छ।
र विभिन्न अरू ब्याङ्कहरूलाई दिया हुन्छ क्या यो पैसाहरू। वाणिज्य bank, Nepal bank limited, NIC Asia, अरू ब्याङ्कहरूलाई सबैलाई दिएको हुन्छ यो नेपाल राष्ट्र ब्याङ्कले पैसा। अनि हामी अरू ब्याङ्कमा गएर साट्छौँ मजाले। त यो बाइङ रेट र सेलिङ रेट भनेको चाहिँ ब्याङ्कको हो क्या, ब्याङ्कको बाइङ रेट र ब्याङ्कको सेलिङ रेट भनेर भनेको कुरो बुझ्यो? ब्याङ्कको चाहिँ बाइङ रेट र सेलिङ रेट हो। भन्नुको मतलब यदि ब्याङ्कले $1 किन्नु पर्यो भने, हेर है, ब्याङ्कले $1 किन्दाखेरि उसले 131 रुपियाँ दिन्छ। ब्याङ्कले $1 किन्दा, जस्तो तिमीहरू यो एउटा मान्छे रहेछ, यो मान्छेले चाहिँ डलर बोकेर गयो, यसले चाहिँ $1 बोकेर गएको थियो अरे। अब यसले कति फिर्ता पाउने भयो? ब्याङ्कबाट कति पाउने भयो? 131 रुपियाँ फिर्ता पाउने भयो। यो साट्ने। अब ब्याङ्कको सेलिङ रेट भनेको छ, सेलिङ रेट। अब यो सेलिङ रेट भनेको चाहिँ कस्तो भने, कोही मान्छेले चाहिँ नेपाली पैसा लिएर गयो अरे, 132.46 रुपियाँ नेपाली पैसा लिएर गएको थियो अरे, अनि ब्याङ्कबाट चाहिँ उसले डलर लिएर आउँदाखेरि बल्ल $1 लिएर आउँछ क्या। कुरो बुझ्यो? त यो ब्याङ्कको हो, यो जहिले पनि याद गर्ने। अब यो याद गर्यो भने, यो थाहा पायो भने अर्को क्वेसनलाई तिमीहरूलाई सजिलो हुन्छ। त हेर अर्को क्वेसन म लेख्दैछु, 3 नम्बरको क्वेसन। ल, the buying rate and selling rate, the buying rate and selling rate of 1 pound sterling is, 1 pound sterling is rupees 159.16 and rupees 159.88 respectively. Question number A ma, how much Nepali rupees can you exchange for 2500 pound? B number ma, how much pounds can you exchange with rupees 2,38,740? ल अब हेर यहाँ, म फेरि अघि कुरा फेरि बुझाउँछु, चिन्ता चाहिँ नले है। पहिला दिएको कुरा लेख। अब एक्जाममा त तिमीहरू क्वेसन सार्दैनौ, हेर एक्जाममा के लेख्नु पर्यो, यसरी लेख्नु पर्यो, गिभन भनेर बाइङ रेट, के को बाइङ रेट दिएको छ? 1 पाउन्डको। Buying rate of 1 pound भने कति दिएको छ? 159.16। Selling rate of 1 pound कति दिएको छ? 159.88। क्वेसन नम्बर एमा के सोधिराखेको छ? क्वेसन नम्बर एमा के सोधिराखेको छ? 2500 पाउन्ड भनेको कति रुपिज हुन्छ भनेर सोधिराखेको छ। यही त सोधिराखेको छ होइन? त्यसो भए मलाई भन, 2500 पाउन्ड भनेको कति रुपिज हुन्छ? कति रुपिज होला? 1 पाउन्ड भनेको हेर, 1 पाउन्ड यो पनि हो, यो पनि हो, दुइटै हो 1 पाउन्ड त, तर एउटा बाइङ रेट एउटा सेलिङ रेट।
3,99,700।
3,99,700 भनेको तिमीले केले मल्टिप्लाई गर्यौ? यो तलकोले मल्टिप्लाई के अरे?
सेलिङ रेटले।
Buying rate.
ल यहाँ ध्यान देऊ।
3,97,900 buying rate.
Yes good, यहाँ ध्यान देऊ। अब यहाँ ध्यान देऊ, सुन है सबैले, म बुझाउँछु। क्वेसनले के भनेछ राम्ररी बुझ्ने। How much Nepali rupees can you exchange for यति भनेको छ। Can you exchange for 2500 भनेर भनिराखेको छ। भन्नुको मतलब तिमीसँग यो एउटा मान्छे रहेछ, एउटा मान्छे बनाउँछु म, यो तिमी भयो। तिमीसँग कति रुपियाँ कति रहेछ? 2500 पाउन्ड रहेछ क्या, यति रहेछ। अब तिमी के गर्दैछौ भने यो साट्न गइराखेका छौ ब्याङ्कमा, ब्याङ्कमा साट्न गइराखेका छौ होइन त। How much Nepali rupees can you exchange भनेर भनिराखेको छ। भनेको तिमीसँग 2500 पाउन्ड छ, तिमी अब कति नेपाली रुपिज पाउँछौ भनेर सोधिराखेको छ। कति पाउँछौ, ब्याङ्कले तिमीलाई कति रुपिज दिन्छ भनेर सोधिराखेको छ। अब मलाई भन, यहाँ ब्याङ्कले पाउन्ड किनो कि बेचो? पाउन्ड किनो?
किन्यो सर।
बेचो।
ब्याङ्कले किन्यो, किन्यो भनेपछि कुन रेटमा गर्नु पर्यो? बाइङ रेटमा गर्नु पर्यो। त्यही भएर $2,500 भनेको के अरे 500 पाउन्ड भनेको 2500 इन्टु 159.16 रुपिजमा आउने भयो। भनेको रुपिज कति हुने भयो? 3,97,900 हुने भयो। यसरी गर्ने। अब बी नम्बरको क्वेसनमा पनि हेर, ठ्याक्कै यसकै उल्टो छ। बी नम्बर क्वेसनमा के भनिराखेको छ? रुपिज 2,38,770 भनेको कति पाउन्ड हुन्छ भनेर सोधिराखेको छ।
हेलो।
माइक अफ गर है। दिननाथ भन त, केही भन्न खोज्यौ तिमीले दिननाथ?
यस सर, बाइङ रेट भनेको हामीले ब्याङ्कबाट किन्ने रेट अनि सेलिङ रेट भने ब्याङ्कले हामीलाई बेच्ने रेट हो नि सर?
सेलिङ रेट भनेको ब्याङ्कले हामीलाई बेच्ने, बाइङ रेट भनेको हामीबाट ब्याङ्कले किन्ने। ब्याङ्कको
हो, यस सर, मैले बुझ्न खोजेको।
यो चाहिँ जहिले पनि ब्याङ्कको हो, बाइङ रेट पनि ब्याङ्कको हो, ब्याङ्कले किन्ने, सेलिङ रेट पनि ब्याङ्कको हो, यो जहिले ब्याङ्कले बेच्ने, जहिले पनि याद गर्ने। ल अब क्वेसनमा के भनिराखेको छ? How much pounds can you exchange with rupees यति 2,38,740मा कति एक्सचेन्ज गर्न सक्छौ अरे, कति पाउन्ड एक्सचेन्ज गर्न सक्छौ अरे तिमीले। भन्नुको मतलब के रहेछ त? यहाँ एउटा मान्छे रहेछ, यो मान्छेसँग 2,38,740 रुपियाँ रहेछ। अब यो गयो ब्याङ्कमा साट्नलाई, ब्याङ्कमा साट्नलाई गयो, के साट्न गइराखेको छ? पाउन्ड साट्न गइराखेको छ। मतलब यसले के पाउँछ? पाउन्ड पाउँछ। कति पाउन्ड पाउँछ भनेर सोधिराखेको छ। त यहाँ हेर, अब यहाँ यो फरेन मनी भनेको कुनै पाउन्ड हो कि होइन भन त? पाउन्ड हो, रुपिस भनेको त हाम्रो नेपाली पैसा भइहाल्यो। त यहाँ ब्याङ्कले पाउन्ड के गरिराखेको छ? बेचिराखेको छ कि किनिराखेको छ? ब्याङ्कले पाउन्ड बेचिराखेको छ कि किनिराखेको छ?
किनिरहेको छ सर।
बेचिरहेको।
बेचिराखेको छ। यो मान्छेलाई बेच्यो नि त ब्याङ्कले, होइन? त बेच्यो भनेपछि कुन रेट? बेच्ने रेट, सेलिङ रेट चाहियो। त्यही भएर रुपिस 238740 भनेको अब कति पाउन्ड हुन्छ भन्दाखेरि पाउन्ड त कम हुन्छ, कम भएपछि डिभाइड गर्नुपर्छ होइन?
सेलिङ रेटले।
हो, सेलिङ रेटले डिभाइड गर्नु पर्यो, डिभाइडेड बाई 159.88। त कति आउँछ यो? कति आयो भन त?
1493.244।
1493
.24।
हो र?
हो, कति?
1493.24। ल यति पाउन्ड हुने भयो, सकिहाल्यो। कति सजिलो छ, कुरो बुझ्यो? ल हजुर हजुर।
सर। सर, त्यो एकचोटि बी नम्बरको एकचोटि अरू बुझाइदिनु त।
बी नम्बरको?
यसरी यो तपाईँ भन्नु भएन सर, त्यो डलरवाला त्यो ब्याङ्कलाई दिन गएको थियो होला एकचोटि।
बी नम्बर भनेको यो बी नम्बर, यो बी नम्बर
होइन सर, यो अहिले तपाईँ बनाउनु भएन।
अहिले बनाएको, त्यही त अहिले बनाएको यही बी नम्बर।
हजुर सर।
यो त यस्तो छ नि, सिम्पल भइहाल्यो नि। हेर नि यहाँ क्वेसन एकचोटि पढ है, क्वेसन पढ अनि बुझिन्छ। क्वेसनले के भनिराखेको छ? How much pounds can you exchange with rupees 2,38,740 भनेर भनिराखेको छ। यानि कि 2,38,740 रुपियाँमा चाहिँ तिमीले कति पाउन्ड एक्सचेन्ज गर्न सक्छौ अरे, तिमीले कति एक्सचेन्ज गर्न सक्छौ। यानि कि तिमीसँग नेपाली पैसा छ, तिमीसँग के छ? नेपाली पैसा छ। 2,38,740 रुपियाँ तिमीसँग छ। तिमीले अब यसलाई के गर्नु पर्यो? पाउन्डसँग एक्सचेन्ज गर्नु पर्यो। एक्सचेन्ज गर्न तिमी कहाँ जान्छौ? तिमी जान्छौ बङ्कमा। अब ब्याङ्कले के गर्छ? यो रुपिज तिमीसँग किन्छ र तिमीलाई दिन्छ पाउन्ड। तिमीलाई के दिन्छ? पाउन्ड दिन्छ। कति पाउन्ड दिन्छ भनेर क्वेसनमा सोध्या हो, यही हो। अब मलाई भन, यहाँ ब्याङ्कले यो विदेशी पैसा भनेको पाउन्ड किन्यो कि बेचो? त बेचिराखेको छ, तिमीलाई त बेचेको हो नि त, ब्याङ्कले त बेचिराखेको छ। बेचिराखेको छ भने हामीले कुन रेट युज गर्ने? 158.88 वाला रेट युज गर्ने। कुरो बुझ्यो? त हेर, युनिटरी मेथड लगाउँछौ भने पनि लगाऊ। 159.88 भनेको कति हुन्छ? 1 पाउन्ड हुन्छ यो रेट अनुसार। त 1 रुपियाँ भनेको कति हुन्छ? 1 रुपियाँ भनेको 1 by 159.88 हुन्छ। त्यसो भए 2,38,700 रुपियाँ भने कति हुन्छ? 2,38,700 divided by 159.88 हुन्छ। त्यही मैले गरेको यहाँ। कुरो बुझ्यो अब?
बुझ्यो सर।
ल, काम तमाम भइहाल्यो त्यसो भए, काम तमाम, पैसा छ है। कसैलाई काहीँ केही कन्फ्युजन छ भने भन है।
No sir, I understand.
ल, good, good, very good, you should understand. 4 नम्बरमा जाउँ। अब हेर अर्को क्वेसन। इन नेपाल, नेपालमा the cost of के ल्यापटप लेख्ने? तिम्रो ल्यापटप मनपर्छ? ल, ल्यापटपै लेख्दिउँ। ल्यापटप is rupees 1,61,000। अलिक सस्तै रहेछ है ल्यापटप, अलिक कबाडी खालको ल्यापटप रहेछ। In England the same laptop cost £1050 and in USA $1220. In which country laptop is cheaper? है, दिएको के छ क्वेसनमा? दिएको चाहिँ के छ भने यहाँ अब एक्सचेन्ज रेट दिनु पर्यो नि त, होइन त? 1 पाउन्ड बराबर 158.5 रुपियाँ छ। अनि $1 बराबर रुपिज 130.6 रुपियाँ छ। ल हेर, क्वेसनले के भनिरहेको छ। यहाँ एक्सचेन्ज रेट दिएको छ। अब के भनिरहेको छ भने नेपालमा ल्यापटपलाई चाहिँ नेपालमा किन्नु पर्यो भने 1,61,000 पर्छ अरे, इङ्ल्यान्डमा किन्नु पर्यो भने 1050 पाउन्ड पर्छ अरे, र युएसएमा किन्नु पर्यो भने चाहिँ हाम्रो $1220 पर्छ अरे। अब कुन देशमा सस्तो छ भनेर सोधिराखेको छ। अब कुन देशमा सस्तो छ भनेर हामीले कसरी थाहा पाउने भन त? कसरी थाहा पाउने? नेपालमा पनि
सबैलाई नेपाली करेन्सीमा लग्ने।
सबैलाई कि त सबैलाई नेपाली करेन्सीमा लग, कि त सबैलाई पाउन्डमा लग, कि त सबैलाई डलरमा लग, जेमा लग्न मन छ लग है, तर एउटैमा लग्नु पर्यो, एउटैमा लग्नु पर्यो। ल सजिलो, हामीले नेपालीमा हामीलाई काम गर्न सजिलो हुन्छ होइन, नेपाली धेरै सुनेको बुझेको भएर नेपालीमै गरौँ। त म लेखिदिन्छु हेर, cost of television in Nepal.
Sir laptop.
A television होइन ल्यापटप हो त है। कहाँ टिभीलाई त त्यत्रो पढ्न थाल्यो भने त काम भइहाल्यो नि, कसले खिचिदिन्छ टिभी? अहिले त्यही पनि टिभी हेर्न छोडिसक्यो यार। रुपिज 1,61,000 cost of laptop in England. ल अब इङ्ल्यान्डमा कति पर्ला? हाम्रो यति पाउन्ड भनेको छ हो।
166425।
यस, एकदम सिम्पल भयो। 1050 इन्टु 1 पाउन्ड भनेको यति छ त यतिले मल्टिप्लाई गरिदिनु पर्यो। 166 कति भन्यो? 425 होइन? ल 425। अनि cost of laptop in USA कति पर्छ यो? $1220 भनेको रुपिजमा
159332।
130.6। 1 कति अरे?
59332।
ल अब कहाँ सस्तो पर्ने रहेछ ल भन त?
युएसएमा।
युएसएमा सकिहाल्यो त्यसो भए। Hence the laptop is cheaper in USA. ल त यो एकदमै अलिक सिम्पल सिम्पल टाइपको क्वेसनहरू भयो है। ल अब हेर, अब म रिभ्यालुएसन डिभ्यालुएसनतिर जान्छु। ल अब रिभ्यालुएसन डिभ्यालुएसनतिर म गएँ, तर यहाँ क्वेसन पो छ नि त यार मेरो बुकमा, सबै मिक्स क्वेसन छ। मिक्स क्वेसन गरायो भने त तिमीहरूको दिमाग फाटिहाल्छ सुरुमै होइन। पख यहाँ रिभ्यालुएसन डिभ्यालुएसनको क्वेसन त भेट्नु पऱ्यो नि यार।
ल छोडिदियो, आफै क्वेसन बनाउँछु म, क्वेसन छैन। 5 नम्बरमा जाउँ। If $1 is equal to rupees 130 and then Nepali currency is devaluated by 10 percentage with respect to भनेर लेखेको है। WRT भनेको with respect to American dollar, American dollar. Find new exchange rate.
Rupees 143.
हेरौँ हेरौँ हेरौँ, हामीलाई दिएको के छ? $1 बराबर 130 रुपियाँ दिएको छ। अनि के भनिराखेको छ? डिभ्यालुएसन भयो अरे, devaluation of Nepali currency. Nepali currency चाहिँ डिभ्यालुएसन भएको छ कति पर्सेन्टले? 10 पर्सेन्टेजले हो। अब हेर, डिभ्यालुएसन भनेको के हो त्यो बुझ्नु पर्यो होला। कसैले मलाई बुझाउँछ डिभ्यालुएसन भनेको के होला?
भ्याल्यु कम हुनु।
डिभ्यालुएसन घट्नु।
भ्यालु कम हुनु, भ्यालु कम हुनु त डिभ्यालुएट भन्ने कुरो त बुझ्न त बुझेँ ल। भ्यालु कम हुनु भन्नुको मतलब अब के?
सर।
यहाँ पख ल पख एकचोटि, अहिले कसले मलाई भ्यालु कम हुनु भनेको छ, अनि त्यसपछि म तिम्रो क्वेसन लिन्छु। भ्यालु कम हुनु भनेर भन्यो त $1 बराबर 130 रुपियाँ छ त भ्यालु कम भयो भन्नुको मतलब $1 बराबर अब 130 नभएर 125 हुनसक्छ अथवा 110 हुनसक्छ अथवा 100 हुनसक्छ भनेर भनेको हो त कि के हो?
म भन्छु।
हो सर।
हो, यही तिमीहरूको मिस्टेक हो क्या, कुरो बुझ्यो नि? यही मिस्टेक हो। त यो कुरो बुझ्नु पर्यो, त्यही भएर बुझ भनेको। ल अघि कसले के क्वेसन सोध्छु भन्दै थियो, कसले सर भनेर बोलाउँदै थियो भन त, तिम्रो केही हो?
होइन सर, म त्यो डिभ्यालुएसनको बारेमा अलिअलि भनिरहेको थिएँ, मलाई थाहा छ त्यसको।
ए ठिकै छ, ठिकै छ, ल तिमी पनि सुन नि त अब के छ र। अब हेर, डिभ्यालुएसन भनेको खासमा बाई वर्ड हामीले के बुझ्छौँ भने भ्यालु घट्नु भन्ने कुरो बुझ्छौँ है। त नेपाली करेन्सीको भ्यालु घट्यो, भ्यालु घट्नु भनेको कस्तो भने नि नेपाली पैसा विक भयो भनेको, नेपाली पैसा कमजोर भयो, नेपाली पैसाको शक्ति खेर गयो भनेको हो क्या डिभ्यालुएसन भनेको। अब शक्ति खेर गयो भन्नुको मतलब कस्तो त? शक्ति खेर गयो भन्नुको मतलब कस्तो? मानिलिउँ पहिले के थियो, $1 बराबर 130 रुपियाँ थियो, हो कि होइन? 130 रुपियाँ थियो। यो एक डलरमा एक पाकेट पाउरोटी आउँथ्यो। के आउँथ्यो? एक पाकेट पाउरोटी आउँथ्यो अगाडि है। यो 130 रुपियाँ पनि ठ्याक्कै एक प्याकेटै त आउँथ्यो, 5 प्याकेट थोडी आउँछ र, एक प्याकेट त आउँछ होइन सुरुमा हेर है। अब के भयो भने नेपाली पैसाको डिभ्यालुएसन भयो भनेको नेपाली पैसाको पावर घट्यो। नेपाली पैसाको के भयो? पावर घट्यो, शक्ति घट्यो, बल घट्यो। अब डिभ्यालुएसन भइसकेपछि मलाई के भन त ल, के 130 रुपियाँमा अब एक प्याकेट पाउरोटी आउँछ?
आउँदैन सर।
आउँदैन। कम आउँछ कि धेरै आउँछ? कम आउँछ कि धेरै आउँछ?
कम।
कम आउँछ।
कम आउँछ।
गुड। के आउँछ? कम आउँछ, कम पाउरोटी आउँछ। यसको अर्थ के बुझ्नु पर्यो भन्दाखेरि नेपाली पैसाको भ्यालु चाहिँ घट्यो, अब कम आउँछ। अनि $1मा के आउँछ? अब $1मा चाहिँ धेरै पाउरोटी आउँछ। यो खासमा भ्यालु घट्नु भनेको पहिले एउटा सामान किन्नको लागि जति पैसा पर्थ्यो नि, अब धेरै पैसा पर्ने भयो क्या। अब के पर्ने भयो? धेरै पैसा। अब सोच त तिमीहरू आफै, पहिले 130मा एक पाउरोटी आउँथ्यो, अब एक प्याकेट पाउरोटी किन्नको लागि अब एक प्याकेट पाउरोटी किन्नको लागि कति रुपियाँ पर्ला?
143 हुन्छ सर।
धेरै पर्ला।
143।
गुड। अब एक प्याकेट किन्नको लागि धेरै पर्छ क्या। हो, त्यस्तै हेर, $1 किन्नको लागि 130 रुपियाँ पर्थ्यो त नेपाली करेन्सी डिभ्यालुएट भयो। अब $1 किन्नको लागि 130 भन्दा धेरै पैसा चाहिन्छ कि कम पैसा चाहिन्छ?
धेरै।
पैसा चाहिन्छ सर।
गुड, धेरै चाहिन्छ।
Therefore $1 भनेको कति हुन्छ भन्दाखेरि 130 रुपियाँ थियो पहिले,
130 प्लस 130को 10%।
प्लस गर्नु पर्यो।
130 plus 10% of 130.
Good. त कति आउने रहेछ रुपिज? हिसाब किताब गरेर भन।
143.
143.
ल, कुरो बुझ्यो? जहिले पनि याद गर्ने, जहिले पनि के याद गर्ने भन्दाखेरि नोट। डिभ्यालुएसन भनौँ भने के? अब तिमीहरूलाई बुझाउनेलाई मैले अहिले बुझिहालेँ, अब जसले बुझेन उसले घोक्ने, घोक्नको लागि पनि ट्रिक छ हेर। डिभ्यालुएसन भयो भने जोड्ने, घटाउने होइन है, उल्टो जोड्ने। यहाँ जस्तो हामीले प्लस साइन युज गऱ्यौँ। यदि रिभ्यालुएसन भनेर भनेको छ भने घटाउने। यदि यही क्वेसनमा यहाँ रिभ्यालुएसन भइदिएको भए यही क्वेसनमा यहाँ के हुन्थ्यो? प्लसको ठाउँमा माइनस हुन्थ्यो। कुरो बुझ्यो कि केही छ अझै कन्फ्युजन?
छैन सर।
ल, त्यसो भए यो मैले मेटाइदिएँ। अर्को क्वेसनमा जाउँ, 6 नम्बरको क्वेसन। ल, अलिकति क्वेसनलाई लेभल बढाउँ ल। अ ट्रेडर पर्चेस्ड, एउटा दलाल रहेछ क्या, ट्रेडर रहेछ, त्यसले चाहिँ 500 पिस हाम्रो कार्पेट किनेछ, नेपाली कार्पेट। नेपालमा कार्पेट पाइन्छ नि त होइन? नेपालले चाइनामा नि, नेपालले चाइनातिर सबैभन्दा धेरै के एक्सपोर्ट गर्छ तिमीलाई थाहा छ? कार्पेट। उनीको गलैँचा सबैभन्दा धेरै चाइनातिर एक्सपोर्ट गर्छ। नेपालले इन्डियातिर सबैभन्दा धेरै अलैँची एक्सपोर्ट गर्छ। त एउटा ट्रेडरले 500 पिस के लियो, नेपाली कार्पेट लियो, rupees 600, 8 rupees 6500 per piece है। He exported them to United Kingdom with 5% export tax. La tax आयो यार, 5% export tax. If he sold them at £65 per piece in UK, calculate his profit or loss percentage. ल हेर, अब क्वेसनले अलिकति मारो है। अब यहाँ रिभ्यालुएसन डिभ्यालुएसन केही पनि छैन, त्यस्तो केही लफडा छैन। यहाँ तिमीहरूलाई प्रोफिट लसबाट अलिकति क्वेसन घुमाएर सोधिरहेछ। एउटा नेपाली मान्छे रहेछ, उसले चाहिँ 500 पिस नेपाली कार्पेट किनो, कोही नेपाली मान्छे रहेछ उसँग किनो, किनेर उसले के गर्यो, 6500मा बेचो, एउटा कार्पेटलाई 6500मा बेचो। त्यो बक्लोलले बेच्दाखेरि 5% के लाग्यो त? ट्याक्स पनि लाग्यो। युकेमा बेचेको त्यही भएर एक्सपोर्ट ट्याक्स पनि लाग्यो भनेर भनिराखेको छ। ल पहिला यतिमा काम गरौँ है त। हेर यहाँ त्यो ट्रेडरको लागि CP of 500 pieces of carpet कति पर्छ ल भन? 500 into
32
3 lakh 20
1500 होइन त? यही होइन त? यो कति आयो?
32,50,000। 32,50,000।
50,000 आयो, यति आयो। अब उसले के गर्यो भन्दाखेरि बेचो, उसले के गरिराखेको छ, बेचिराखेको छ, 5% ट्याक्स लाग्यो अरे के, 5% के लाग्यो अरे, ट्याक्स लाग्यो अरे। भन्नुको मतलब त्यो ट्याक्स कसले तिर्छ मलाई भन त ल, त्यो ट्याक्स कसले तिर्छ?
ट्रेडरले सर।
ट्रेडरले तिर्छ। ल ठिक छ। एक्सपोर्ट ट्याक्स भनेको कति छ? 5% छ त। 5% अफ कति हुन्छ? यही सिपी हुन्छ। जहिले पनि यो ट्याक्सको कुराहरू सिपीमा लाग्छ है, प्रोफिट भन्ने लस भन्ने यो जहिले पनि सिपीमा हुन्छ। So 5% of export tax कति आयो त? 5% अफ 32,50,000 भनेको कति आयो ल? ट्याक्स कति आयो?
34 लाख कति आयो भन त, यो हिसाब गर त, भन त मलाई।
1,62,500।
62,500। ल, भनेपछि टोटल कस्ट प्राइस कति भयो त? टोटल कस्ट प्राइस भनेको त 32,50,000 प्लस 1,62,500। मैले किन यो जोडेँ भन्दाखेरि नि, हेर यहाँ, माइक अफ गर नि यार, कसको माइक अन हो? म फेरि सबको माइक अफ गरिदिन्छु कि। ल यहाँ हेर, यो 32,50,000 रुपियाँ पनि त्यही ट्रेडरको गोजीबाटै गएको हो, यो 1,62,500 पनि त्यही ट्रेडरकै गोजीबाट गएको हो। भन्नुको मतलब यहाँ ट्याक्स स्याक्स सहित यदि सबै गर्ने हो भने टोटल सिपी कति हुँदो रहेछ त? टोटल सिपी भनेको यो दुइटालाई जोड्नु पर्यो, जोड्दाखेरि कति आउँछ त?
3,41,025।
30,12,500।
3,12,500।
34,12,500।
ल, 34,12,500 हो। यो चाहिँ अब हाम्रो टोटल सिपी भयो, सक्यो, यहाँसम्मको काम तमाम भयो है। यो ट्याक्सको लफडा बुझ्यौ नि? अब ट्याक्सको लफडा के रहेछ भने त्यो मान्छेको गोजीबाट गएको छ, त्यही भएर यसलाई जोडिदिने। अब त्यो मान्छेले के गरेछ? बेचेछ, युकेमा गएर बेचेछ। युकेमा चाहिँ 65 पाउन्डले बेचेछ। अनि एउटा क्वेसन यहाँ गिभन त मैले लेख्नै बिर्सेछु, 1 पाउन्ड बराबर रुपिज 159.88 हुन्छ भन्ने कुरो त लेख्नु पऱ्यो नि त यार, एक्सचेन्ज रेट। ल, अब हामीलाई के थाहा छ? Now selling rate कति छ? सेलिङ रेट भनेको कति छ? 65 पर पिस। युकेमा गएर बेच्यो त्यसले त एउटा पिसलाई 65 पाउन्ड पर्यो। भन्नुको मतलब रुपिसमा कति पर्यो? 65 into 159.88 rupees पर्यो कि परेन? यिनीहरूले मल्टिप्लाई गर्नु पर्यो, कति पर्यो ल भन त, रुपिसमा कति आयो?
10,392.2।
10,392.2 आयो। ल, त्यसो भए टोटल सेलिङ प्राइस कति आयो त? ल, टोटल सेलिङ प्राइस कति आयो ल भन मलाई। कतिवटा कार्पेट हो? 500वटा कार्पेट हो।
51,96,100।
500वटा कार्पेट, एउटा कार्पेटलाई 10,392.2मा कति आयो?
51,96,000।
51,96,100।
100 आयो। ल, अब हामीलाई के निकाल्नु भनेको छ? प्रोफिट पर्सेन्टेज। प्रोफिट पर्सेन्टेज हो कि लस पर्सेन्टेज के छ यहाँ? यहाँ थाहा छैन के छ, क्वेसनमा भनेकै छैन। अब मलाई भन, यो मान्छेलाई प्रोफिट भयो कि घाट लस भयो?
प्रोफिट भयो सर।
प्रोफिट भयो।
प्रोफिट भयो, हेर्दैखेरि थाहा भइहाल्छ है।
Profit.
Total CP र टोटल एसपीमा हेर्ने हो भने एसपी धेरै छ, त्यही भएर यसलाई प्रोफिट भएको छ, त्यही भएर यसलाई प्रोफिट पर्सेन्टेज निकाल्नु पर्यो। त प्रोफिट पर्सेन्टेजको फर्मुला के हो? Profit by CP into 100 percentage, profit by CP into 100 percentage. Loss पर्सेन्टेजको formula पनि त्यही हो, loss by CP into 100 percentage. अब प्रोफिटको formula
Actual loss upon CP multiple 100%.
Yes, SP minus CP भनेको प्रोफिटको फर्मुला हो, by CP into 100 percentage. अब यहाँ भ्यालु हालिदिने हो, काम तमाम। 51,96,100 माइनस 34,12,500 डिभाइडेड बाई 34,12,500 into 100%। ल, क्यालकुलेटरमा थिच है यो ड्याङडुङ, तिमीलाई थिच्न सक्छौ होला नि होइन? कति आउँछ?
5.23% sir, 5.23%।
5.5।
कति अरे? 5 पोइन्ट
23।
हो के? म पनि चेक गरौँ एकचोटि।
सर, 52.26 चाहिँ होला।
52.26 हो। पख, यहाँ म निकाल्छु, तिमीहरूले भनेको विश्वास लाग्नु छोडो। अब 500 बाई 34 12 500 इन्टु 100 पर्सेन्टेज, 52.26 हो। गुड, 52.26 पर्सेन्टेज यो प्रोफिट पर्सेन्टेज आयो। तिमीहरूले अब लेख्नु पऱ्यो। हेर है, जहिले पनि एउटा कुरा के ध्यान दिने भने नि, फुल मार्क्स चाहिएको छ, फोरमा 4 जिबी चाहिएको मान्छेहरूले चाहिँ ध्यान दिने। क्वेसनमा के भनेको छ? ल्याङ्ग्वेजमा सोधेको छ। हेर, क्वेसनमा यहाँ तिमीहरूलाई के भनेको छ? ल्याङ्ग्वेजमा सोधेको छ। त्यही भएर जहिले पनि एन्सर ल्याङ्ग्वेजमा लेख्ने। Hence the profit percentage of trader is 52.26 percentage। यो भयो एन्सर। यसरी हामीले गर्न सक्छौँ। क्लियर छ?
ल, अब अर्को क्वेसनमा जाउँ है, 7 नम्बरको क्वेसन। अब यो चाहिँ बहुत लामो क्वेसन छ, 7 नम्बरको क्वेसन।
Excuse sir.
हजुर हजुर।
ए, मैले आफ्नो एक्सर्साइजमा एउटा मेरो डाउट भेटिएको छ, त्यो क्वेसनको पिक्चर एससी दसैँ ग्रुपमा पठाउन मिल्छ? त्यो भर्खर एउटा कन्फ्युजन आएको।
पठाउ न, पठाउ।
Okay sir.
पठाउ। ल, यो क्वेसन गरेर म तिम्रो गरिदिन्छु। ल हेर यहाँ, Mister Ram Baral has a flight to Japan for business. तिम्रो क्वेसन पढ्दै गर ल, माइक अफ गरेर। कति लामो मैले क्वेसन यो अगाडि नै लेखेर ल्याउनु पर्ने रहेछ। He wants to exchange $5,300 into yen given $1 बराबर रुपिज 120 and 1 के अरे 10 Japanese yen, 10 yen बराबर रुपिज 10.60। ए नम्बरको question, how much yen can be exchanged with dollar 5300? B नम्बरमा, if he exchange, यो मलाई अस्ति भर्खर कसले पठाएको थियो क्या यो क्वेसन, एकजना स्टुडेन्ट कसले पठाएको थियो मलाई थाहा छैन, सिद्धार्थ हो कि कसले पठाएको थियो। On the day when Nepali rupees is devaluated by 10% relative to dollar and exchange rate of म अर्को पालिदेखि त क्वेसन लेखेर लिएर आउँछु यार, is rupees is unchanged. How much yen? Exam यसरी सोध्यो तिमीहरूलाई क्वेसन है, can be exchanged with dollar 5300। C नम्बरमा if bank charges 1% commission, ल हेर है कमिसनको पनि क्वेसन आयो यहीँ जोडेर, after devaluation how much yen can be exchanged with। बल्ल सक्यो यार क्वेसन। ल अब क्वेसन पढौँ ल, के भनेको छ ध्यान देऊ। राम भन्ने एउटा मान्छे रहेछ, त्यो राम बलार मान्छेको चाहिँ अब जापानतिर फ्लाइट रहेछ, जापान जानुपर्ने रहेछ होइन, अब बिजनेस सिजनेस गर्नको लागि जापान जानुपर्ने रहेछ राम भन्ने मान्छे। अब त्यो राम भन्ने मान्छेसँग चाहिँ केही डलर रहेछ, उसको गोजीमा चाहिँ केही डलर रहेछ है, र उसले त्यो डलरलाई चाहिँ जापानको पैसालाई येन भन्छ, जापानिज येन भन्छ, त यो येनमा साट्नु पर्नेछ, 5300 डलरलाई येनमा साट्नु पर्नेछ। के दिएको छ? 1 डलर बराबर 120 रुपियाँ र 10 येन बराबर 10.60 रुपियाँ दिएको छ हो। ल पहिला म त्यही कुरा लेख्छु, के लेख्छु यहाँ कुरो, 1 डलर बराबर 120 रुपियाँ छ, अनि 10 येन बराबर कति छ, रुपिज 10.6 छ, 60 छ, 10.6 छ। ल अब हामीलाई के भनिराखेको छ क्वेसनमा? How much yen can be exchange with $5,300। हेर है, ए नम्बरको क्वेसनमा, ए नम्बर क्वेसनमा के भनिराखेको छ? How much yen can be exchange with $5,300। $5,300 भनेको कति येन हुन्छ भनेर सोधिराखेको छ। कति येन हुन्छ त निकाल्नु पर्ने छ हामीले, what येन। अब हेरौँ है त, हामीले यहाँ चेन रुल लगाउन सक्छौँ। ठ्याक्कै त चेन रुलबाट भइहाल्छ हैन। त हेर कसरी गर्ने अरे, मैले तिमीलाई तरिका सिकाइदिएको छु। 5000
यनलाई एक्स मानेर
यक्स येन भनेर लेख्ने, यहाँ अब डलर लेख्नु पर्यो हैन, यहाँ उल्टो उल्टो लेख्नुपर्छ अल्टरनेट, त यहाँ डलर लेख्नु पर्यो। त एक डलर बराबर 120 रुपियाँ छ, त एक डलर बराबर 120 रुपियाँ। अब यहाँ पनि रुपियाँ लेख्नु पर्यो, त 10.6 रुपियाँ बराबर कति येन छ? 10 येन, 10 येन छ। अब हेर त यो हाम्रो मिल्यो कि मिलेन चेन रुल अनुसार। निकाल्नु पनि पर्ने येन छ, सुरुमा पनि येन मिलेको छ, alternate rupees rupees dollar dollar मिलेको छ। अब चेन रुल लगाउन पाइयो। त्यसो भए त using chain rule, chain rule left लेफ्टको multiply गर, राइट राइटको मल्टिप्लाई गर। लेफ्ट लेफ्टको मल्टिप्लाई भनेको 10 into 120 into 5300, right राइटको 10.6 into x. त यक्सको भ्यालु कति आउँछ? 10 into 120 into 5300 divided by 10.6 आउँछ। ल भन कति आयो यक्सको भ्यालु, कति आयो? क्यालकुलेट गरेर भन न यार, मैले थिच्नु होला पख। 10 into 120 into 5300,
60 lakh sir.
60 lakh कि 6 लाख?
6 लाख हो सर।
60 लाख।
6 लाख होला। ल
6 लाख।
5300 बराबर हाम्रो कति येन हुने भयो? 6 लाख येन हुने भयो।
हजार।
सक्यो, ए नम्बर क्वेसन फिनिस्ड। अब बी नम्बरमा जाउँ।
हजार।
हजुर के हजार भन्दै हुनुहुन्छ? अब हेर, अब यहाँ क्वेसनमा आयो, अब बी नम्बर क्वेसनमा आयौँ है हामी। पहिलो क्वेसन त सजिलो थियो, काम तमाम भइहाल्यो। यो पहिलो क्वेसन 1 मार्क्सको, बी नम्बरको क्वेसन भनेको 2 मार्क्सको क्वेसन हो। If he exchange the dollar on the day when Nepali rupee is devaluated by 10% relative to the dollar, हेर है यहाँ के भएछ भने नि, त्यो मान्छेले अब हाम्रो उसँग डलर थियो, अब यदि उसले डलर चाहिँ त्यो दिन चेन्ज गर्यो अरे, कुन दिन चेन्ज गर्यो अरे? जुन दिन नेपाली रुपियाँ चाहिँ डिभ्यालुएट भएको थियो, त्यो दिन नेपाली रुपियाँ चाहिँ डलरको तुलनामा रिलेटिभ टु डलर 10% चाहिँ डिभ्यालुएसन भएको थियो। र जापानको एक्सचेन्ज रेट चाहिँ केही पनि भएको थिएन, जापानको एक्सचेन्ज रेट केही पनि भएको थिएन भनेको 10 येन बराबर रुपिस 10.6 नै थियो, तर डलरको तुलनामा नेपाली पैसा चाहिँ डिभ्यालुएट भयो भने 5300 डलरमा कति येन लिन सकिन्छ भनेर भनेको छ। अब क्वेसनलाई घुमाइदियो है, क्वेसनमा के भनेको छ पहिला म लेख्छु यहाँ हेर। दिएको छ क्वेसनमा के, Devaluation of Nepali money with respect to के अरे डलर, कति डिभ्यालुएसन भयो? 10% भयो। अनि सोधिराखेको छ क्वेसनमा 5300 डलर बराबर कति येन हुन्छ भनेर सोधिराखेको छ। त 5300 डलर बराबर कति येन हुन्छ निकाल्नु पर्यो। अब हेर यहाँ ध्यान देऊ, ध्यान देऊ। हाम्रो एक डलर बराबर कति रुपियाँ थियो क्वेसनमा हेर्ने हो भने 120 रुपियाँ थियो, 120 रुपियाँ थियो। नेपाली पैसा के भएको छ? डिभ्यालुएसन भएको छ डलरको हिसाबमा, डलरको हिसाबमा, डलरको रिलेटिभमा डिभ्यालुएसन भएको छ। अर्थात् अब मलाई भन त, अघि मैले बुझाएको त सोचेर भन, एक डलर बराबर 120 रुपियाँ थियो भने अब डिभ्यालुएसन भइसकेपछि एक डलर बराबर
132 हुन्छ।
120 भन्दा धेरै हुन्छ कि कम हुन्छ?
प्लस गर्ने, प्लस गरेर धेरै हुन्छ।
धेरै हुन्छ कि कम हुन्छ? धेरै।
धेरै हुन्छ।
गुड। डिभ्यालुएसन भयो भने जहिले पनि धेरै हुन्छ। त्यसो भए अब हामीले यहाँ के गर्नु पर्यो त?
After devaluation $1 बराबर 120 रुपियाँ थियो त 10%ले अझै के भयो, के हुने भयो? बढ्ने भयो। त कति रुपिस आउने भयो भन मलाई?
132।
132।
132 रुपियाँ आउने भयो। अब तिमीहरूले आफै निकाल्न सक्छौ, अब निकाल्न सक्छौ। अब सोधेको के छ? अब सोधेको छ यो येन $5300 बराबर कति येन हुन्छ? त त्यही हो, चेन रुल लगाउने। $5300 बराबर कति येन हुन्छ? यक्स येन हुन्छ भनेर मानौँ। त हाम्रो $1 बराबर अहिले कति भयो? 132 रुपियाँ भयो। त $1 बराबर 132 रुपियाँ भएको छ। जापानको पैसा त चेन्ज भएको छैन, जापानको त सेमै हो। जापानको 10 येन भनेको 10.6 रुपिस। त 10.6 रुपिस भनेको 10 येन हो। ल, अब यहाँ चेन रुल लगाउने, निकाल्ने। युजिङ चेन रुल, हेर यहाँ लेफ्ट लेफ्टको मल्टिप्लाई गर, 10 into 132 into 5300 is equals to 10.6 into 1 into x। त यहाँ एक्सको भ्यालु कति आउला? 10 इन्टु
6,60,000। 6,60,000।
6,60,000। भन्नुको मतलब हामीले अब यहाँ के लेख्न सक्छौँ भने therefore $5300 बराबर 6,60,000 येन भनेर भन्नु पर्यो। ल, कसैलाई के कन्फ्युजन छ भने भन ल। केही छ कसैको कन्फ्युजन छ भने भन न, तर म सी नम्बरमा जान्छु।
No sir.
अब सी नम्बरमा जाउँ। हेर, अब यहाँ कमिसनको कुरा आयो है, नयाँ टाइपको क्वेसन आयो।
सर।
अब यहाँ के भनिराखेको छ भने हेर, यदि ब्याङ्कले 1% कमिसन खान्छ अरे, यदि ब्याङ्कले 1% कमिसन खान्छ, पैसा सार्दाखेरि त ब्याङ्कले कमिसन खानु पऱ्यो नि, नत्र ब्याङ्कले त कहाँबाट पैसा कमाउँछ त, कमिसन पनि खानु पऱ्यो। ब्याङ्कले चाहिँ 1% कमिसन खान्छ अरे र कमिसन डिभ्यालुएसन भइसकेपछि खाएको हो, डिभ्यालुएसन भइसकेपछि खाएको हो। अर्थात् $1 बराबर 132 रुपियाँ, यो डिभ्यालुएसन भइसकेपछि हो, र 10 येन बराबर रुपिस 10.6, यो रेट हुँदाखेरि चाहिँ ब्याङ्कले कमिसन खाएको हो 1%, 1% कमिसन खाएको। अब ब्याङ्कले कमिसन खानु त खायो, तर 1% कतिको 1% भन्ने कुरा हो क्या, कतिको चाहिँ 1% खायो त कमिसन भन्ने कुरा हो। त्यो चाहिँ मेन अब हामीले बुझ्नुपर्ने कुरा। त मलाई भन, यो क्वेसनमा हेरेर भन, ब्याङ्कले कुन पैसा बेचिराखेको छ? डलर बेचेको हो कि जापानिज येन बेचेको हो कि रुपिस बेचेको हो? मलाई भन।
Japanese yen.
ब्याङ्कले येन बेचेको हो।
जापानिज येन।
यो सबैले बुझेछौ? जापानिज बुझेको छौ? हो। त ब्याङ्कले जुन पैसा बेचेको हो नि र जति पैसा बेचेको हो नि त्यसको 1% कमिसन खान्छ। त ब्याङ्कले जापानिज यन बेचेको हो भने ब्याङ्कले जापानिज यनबाट कमिसन खान्छ। ब्याङ्कले हेर त यहाँ अघि भर्खर निकालेको हो, $5300 ब्याङ्कले किनो, 6,60,000 येन बेचेको हो नि त, होइन? त जम्मा कति बेचेको हो? 6,60,000 येन बेचेको हो। त्यही भएर कमिसन एमाउन्ट भने कति हुन्छ? कमिसन एमाउन्ट भने कति हुन्छ? 1% हुन्छ। तर कतिको 1% भनेर भन्यो भने 1% अफ 6,60,000 येन हुन्छ।
6,60,000 yen.
अर्थात् कति आयो? 6,600 येन चाहिँ कमिसन खायो, यति कमिसन खायो। अब क्वेसनले के भनेको छ? ब्याङ्कले 1% कमिसन खान्छ भने कति जापानिज एन चाहिँ 5300मा एक्सचेन्ज गर्न मिल्छ अरे? कति? अब कति भन्दाखेरि change amount after commission. त कमिसन पछाडि कति बाँकी रह्यो त्यसो भए? हेर, 6,60,000 रुपियाँ एक्सचेन्ज गरेको थियो सुरुमा कमिसन खानुभन्दा अगाडि, 6,60,000 बिफोर कमिसन, र कमिसन कति खायो? 6,600 येन खायो कमिसन। त यो घटाउनु पर्यो, कति आयो? 6,53,400, 6,53,400 येन। यो भयो फाइनल एन्सर।
एकदम क्लियर कट भयो? के कन्फ्युजन छ तिमीहरूलाई? त याद गर्ने, के याद गर्ने? कमिसन भनेको छ भने नि के याद गर्नु पर्यो भने ब्याङ्कले कुन पैसा बेचेको हो त्यो पैसामा कमिसन खान्छ। ब्याङ्कले कुन पैसा बेच्यो र कति बेच्यो? ब्याङ्कले यहाँ यन बेचेको छ, जापानिज यन बेचेको छ, कति बेचेको छ? 6,60,000 बेचेको छ। त्यही भएर ब्याङ्कले 6,60,000 येनमा कमिसन खान्छ भन्ने कुरो बुझ्नु पर्यो। क्लियर छ कुरोकानी? No confusion? ल त्यसो भए अब भाइको क्वेसनमा जाउँ न त। भाइले टेलिग्राममा पठाएको छु भन्दैछ, के छ त क्वेसन हेरौँ डिस्कसन ग्रुपमा। ल अब डिस्कसन ग्रुप पो कहाँ छ त? ए यहाँ रहेछ त। यो त कस्तो क्वेसन हो, सजिलो क्वेसन छ जस्तो छ त। को भाइलाई नआएको यो क्वेसन?
सर यो क्वेसनको सल्भ गर्दा चाहिँ कुनै बेला नेपाली रुपिसलाई बेस मानेर गर्दा एउटा एन्सर आउँछ, थाइबाटलाई बेस मानेर गर्दा अर्को एन्सर आउँछ। त्यही भएर यो म कन्फ्युजन भएको सर। चेन रुल युज गर्दा पनि बाइङ रेट र सेलिङ रेट युज गरेर गर्दाखेरि।
अब बाइङ रेट र सेलिङ रेट छ, अब यहाँ त दुइटा आउने भइहाल्यो नि, किनकि यहाँ त अब स्पेसिफिकली तिमीलाई भनेकै छैन क्या यो क्वेसनमा। 200 पाउन्ड स्टर्लिङमा कति थाई बाट बेच्न पाइन्छ भनेर सोधिराखेको छ। Thai baht is pound sterling. अब यो क्वेसनमा कस्तो भयो भने रुपिज दिएको छ, हामीलाई रुपिज दिएछ। यो क्वेसनमा त अब बेस तिमीले भने जस्तै हुन्छ, त्यो पनि हेरौँ न त के छ। ल दिएको के छ भने 1 पाउन्ड स्टर्लिङको बाइङ रेट हेर्ने हो भने 1 पाउन्ड स्टर्लिङको रुपिज 150.94 छ, अनि 1 थाई भाटको, ल 1 भाट भनेर लेखिदिन्छु, थाई भनेर लेखिदिन्छु, ल थाई 1 थाई बराबर रुपिज 3.57 हुन्छ। सेलिङ रेटमा जाने हो भने 1 पाउन्ड स्टर्लिङको रुपिज 151 हो त, 151.65 हुन्छ, र 1 थाई भाटको रुपिज 3.59 हुन्छ। How much Thai baht is 200 pound sterling? ल यही सोधेको छ क्वेसन। बा ह्यान्डराइटिङ त कस्तो भयो यार। है त यहाँ पहिला मिलाउँ यसलाई। अब यहाँ हामीलाई क्वेसनमा के दिइराखेको छ भने ब्याङ्कको यो बाइङ रेट हो, पाउन्डको बाइङ रेट हो र थाईको सेलिङ रेट के अरे बाइङ रेट हो, यो सेलिङ रेट भयो दुइटै। अब तिमीले यो क्वेसन सल्भ गर्दाखेरि क्वेसनमा केही अरू भनेको होला, नत्र यसमा त दुईटा एन्सर आउँछ, एउटा बाइङ रेट अनुसार गर्ने भने एउटा आउँछ, सेलिङ रेट अनुसार गर्ने भने अर्को आउँछ। अरू केही स्पेसिफिक क्वेसनमा भनेर छैन भने तिमीहरूको अब दुइटै तरिकाले गर्नुपर्ने हो है, केही पनि भनेको छैन भने क्वेसन यसरी कहिले पनि सोध्दैन, सोध्न चाहिँ यसरी नसोध्नु पर्ने हो। ल अब हेर यहाँ हामीलाई सोधिराखेको छ यो पाउन्ड बराबर कति हुन्छ भनेर सोधिराखेको छ हो। यति पाउन्ड स्टर्लिङ बराबर कति थाई बाट हुन्छ त सिम्पल 200 पाउन्ड बराबर कति रुपिज हुन्छ? कति रुपिज हुन्छ? 150.94। एकछिन एकछिन, ल अब एकछिन ध्यान दिएर सुन। यहाँ हाम्रो यहाँ ब्याङ्क छ, यो ब्याङ्कको नाम हो नेपाल राष्ट्र ब्याङ्क, हाम्रो नेपालको ब्याङ्क हो है यो हाम्रो नेपालको ब्याङ्क हो। अब हामीले यहाँ के बुझ्नु पर्यो भने नि, यहाँ के बुझ्नु पर्यो भने नि, हेर यहाँ तिमी युकेबाट आएको रहेछौ, यो क्वेसनमा यसरी बुझ्नु पर्यो, तिमी युकेबाट आएको रहेछौ, तिमीले 200 पाउन्ड रुपियाँ लिएर आयौ, तिमी युकेबाट आयो। कति लिएर? 200 पाउन्ड लिएर आयो। कहाँ आयो? नेपाल। किन आयो? किनकि तिमी नेपाली हौ, नेपालमा तिम्रो घर छ। अब तिमी जान खोज्दैछौ थाइल्यान्ड। अब तिमी जान खोज्दैछौ कहाँ? थाइल्यान्ड जान खोज्दैछौ। अब तिमीलाई थाइल्यान्डमा पैसा चाहिएको छ, पैसा चाहिएको छ। अब हामीले यहाँ अब यसरी ट्रिक लगाउनु पर्यो। के ट्रिक लगाउनु पर्यो भन्दाखेरि यो क्वेसनले यसरी हामीलाई सोधिराखेको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो कि। त हेर, अब हाम्रो यदि तिमीले 200 पाउन्ड स्टर्लिङ, 200 पाउन्ड स्टर्लिङ चाहिँ के गर्दैछौ? ब्याङ्कमा बेच्दैछौ। ब्याङ्कमा के गर्दैछौ? बेच्दैछौ। ब्याङ्कले तिमीलाई के दिन्छ? रुपिजमा पैसा दिन्छ, होइन त? रुपिजमा दिन्छ, किनकि यहाँ हामीलाई रेट सबै रुपिजमा दिएको छ। भन्नुको मतलब यहाँ ब्याङ्कले के गरिराखेको छ? ब्याङ्कले के गरिराखेको छ?
बाई गरिरहेछ।
पाउन्ड किनिराखेको छ, हो, पाउन्ड किनिराखेको छ। त्यही भएर 200 पाउन्ड भने कति हुन्छ? बाइङ रेट लगाउनु पर्यो यसमा। यसमा के लगाउनु पर्यो?
150 into 94 into 200।
त्यही भएर बाइङ रेट लगाउनु पर्यो। सो 200 इन्टु 150.94 यो रुपिजमा आयो। कति आयो ल भन त?
30,188.
30,188 आयो। ल, अब तिमी जान खोज्दैछौ थाइल्यान्ड। अब के भयो भने अब नेक्स्ट कन्डिसनमा हेर। अब तिमीसँग यहाँ रुपिज कति छ? 30,188 रुपियाँ छ। अब यहाँ ब्याङ्क छ, ब्याङ्क तिमी जाँदैछौ। अब के यसमा ब्याङ्कमा पैसा साट्नको लागि तिमीलाई चाहिएको छ थाइल्यान्डको पैसा। कति थाइल्यान्डको पैसा ब्याङ्कले तिमीलाई दिन्छ भनेर सोधिराखेको हो। अब तिमी आफै सोच, यो थाइल्यान्डको पैसा ब्याङ्कले के गरिराखेको छ? किनिराखेको छ कि बेचिराखेको छ?
किनिराखे।
किनिराखेको छ। गुड। ब्याङ्कले किनिराखेको छ।
बेचेको छ सर।
कहाँको किनिराखेको छ? ब्याङ्कले बेचिराखेको छ। त बेचिराखेको छ भने अब कुन रेट युज गर्नु पर्यो? यो रेट युज गर्नु पर्यो हो कि होइन?
Selling rate.
Selling rate use गर्नु पर्यो। त्यही भएर हाम्रो रुपिस 3.59 बराबर 1 थाई हुन्छ। यो सेलिङ रेट अनुसार हेर्ने हो भने होइन, 1 थाई हुन्छ। त्यसो भए रुपिस 30,188 बराबर कति हुन्छ त भन्दाखेरि
1 by 3.59 into
59.
188.
30,188.
कति आयो? कति आयो? माइक अफ गर।
8,408।
8,408.91.
ल हो, यसरी गर्ने। ल, यो क्वेसनलाई यसरी सल्भ गर्ने। कुरो बुझ्यो अब?
यस सर, मैले चेन रुल युज गरेर 1 TR Thai baht equal to NRS 3.57बाट त्यसरी गरेको चाहिँ मेरो 8,495.798 आएको थियो सर, त्यही भएर। त्यस्तै दुईवटा एन्सर।
अब त्यसरी अब हामीले बुझ्नु पर्यो क्या। यहाँ चाहिँ हामीले के क्वेसनमा त यहाँ ल्याङ्ग्वेज केही पनि भनेको छैन। हामीले यहाँ के बुझ्नु पर्यो भने एउटा मान्छेले यो पाउन्ड चाहिँ विदेशबाट ल्याएको रहेछ, ऊ नेपाल आयो, नेपाल आइसकेपछि उसले थाइल्यान्डको पैसा साटेको हो थाइल्यान्ड जानको लागि। यो तरिकाले बुझ्नु पर्यो। यो क्वेसनले यो अनुसार दिएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब क्वेसनमा केही नभनेपछि जस्तो यहाँ मैले माथि गराएको क्वेसनमा त यहाँ भनेको छ नि त होइन। मैले त यहाँ क्लियरली भनेको छु, एउटा मान्छे चाहिँ जापानमा जाँदैछ अरे, उसँग केही डलर छ अरे, अनि उसले त्यो डलर चाहिँ येनमा साट्दैछ भनेर भनिराखेको छ नि। सेम क्वेसन हो यो जुन मैले गराएँ नि क्वेसन, त्यही क्वेसन हो तिम्रो यहाँ। बस यहाँ फरक के छ भने, फरक यहाँ के छ भने यो डलरको ठाउँमा चाहिँ यहाँ पाउन्ड दिएको छ तिमीले अहिले सोधेको क्वेसनमा है, अनि येनको ठाउँमा चाहिँ के छ? थाई पैसा छ क्या। बाँकी यही कुरो थाई पैसा छ। अब यहाँ बाइङ रेट र सेलिङ रेटले अलिक झुकाइदिएको छ। क्वेसनमा चाहिँ बाइङ रेट र सेलिङ रेटले झुकाइदियो क्या, त्यो चाहिँ हामीले आफै बुझ्नु पर्यो। ब्याङ्कले कुन पैसा किनिराखेको छ र कुन पैसा बेचिराखेको छ भन्ने कुरो चाहिँ हामीले त्यो चाहिँ बुझ्नु पर्यो, जुन मैले तिमीहरूलाई अघि बुझाएको थिएँ। अब क्लियर भयो?
Yes sir.
हजुर सर।
ल, अब आज ओल्ड क्वेसन गरेर भ्याइँदैन, त्यही पनि ठिकै छ। एउटा क्वेसन म तिमीलाई देखाइदिन्छु, त्यो होमवर्क तिमीहरू गरेर आउनु, भोलि म तिमीहरूलाई गराउँला। तिमीहरूको फर्स्टै क्वेसनले तेल निकाल्छ, मलाई थाहा छ। हेर, अब तिमीहरूले बुझ्नु त बुझ्यौ सबै होइन?
तर यो गरेर देखाएर एक्जाममा सोध्ने कम्पलसरी म्याथ कस्तो गाह्रो त भन्ने कुरो बल्ल तिमीहरूले थाहा पाउँछौ क्या। अनि
सर, यो कुन पब्लिकेसनको हो?
खै कुन, मलाई खै अर्को सरले दिनुभएको थियो यो।
अस्मिताबाट पढाउनु न सर।
अब एउटा त्योबाट पढाइन्न नि त, एउटा दुइटा। अब कहाँ कहाँबाट क्वेसन आउँछ सरले मलाई बनाइ, म बनाउँदिनँ नि त यो पिडिएफ, सरले बनाउनुहुन्छ क्या, अर्को हाम्रो एउटा बनाउने सर हुनुहुन्छ, उहाँ सरले बनाउनुहुन्छ। अब कुन कुन पब्लिकेसनको हालेर बनाइदिनुहुन्छ। ल यो क्वेसन तिमीहरूले गरेर आउने, क्वेसनमा बुझाइदिन्छु। यो क्वेसन तिमीहरूले स्क्रिनसट गर एकचोटि, यो भोलिको लागि होमवर्क भयो, भोलि म यो क्वेसन गराउँछु। बाँकी अरू अरू क्वेसनहरू पनि हामी गराउँछौँ भोलि। मनी एक्सचेन्जलाई हामी ला भोलि त कम्पलसरी म्याथ हुँदैन यार, भोलि त अप्सनल म्याथ हो, त्यसो भए यो पछि गर्छौँ हामी, बिहिबार गर्ने हो हाम्रो। ल म क्वेसन बुझाइदिन्छु, हेर यहाँ के भनिराखेको छ। एउटा मान्छेले के गरेछ अरे, केही नेपाली अमेरिकन डलरमा साटेछ।
मान्छेले
एउटा मान्छेले के गरेछ, अमेरिकन डलरलाई नेपाली पैसामा साटेछ है। आफ्टर 5 डेज, हेर एउटा मान्छेले केही नेपाली पैसा, अब कति नेपाली पैसा भनेर भनेको छैन, केही नेपाली पैसा अमेरिकन डलरमा साटेछ। अब 5 दिन पछाडि के भयो भने नेपाली करेन्सी चाहिँ डिभ्यालुएट भयो, 10%ले के भयो, नेपाली पैसा डिभ्यालुएट भयो भनेपछि एक्सचेन्ज रेट पनि नयाँ आउँछ, नयाँ एक्सचेन्ज रेट आउँछ, त डिभ्यालुएट भयो। अब डिभ्यालुएट भइसकेपछि उसले के गरेछ भने त्यो डलरलाई फेरि नेपाली करेन्सीमा चेन्ज गरेछ। हेर यहाँ के भनिराखेको छ, एउटा मान्छे थियो, त्यो मान्छेसँग नेपाली पैसा थियो, अब कति नेपाली पैसा थियो भन्ने थाहा छैन, त्यसले यसलाई डलरमा चेन्ज गरो हो, समथिङ डलरमा चेन्ज यसले पायो, डलर पायो। अब के भयो, 5 दिन पछाडि नेपाली पैसा डिभ्यालुएट भयो, 5 दिन पछाडि नेपाली पैसा के भयो, डिभ्यालुएट भयो। अब डिभ्यालुएट भइसकेपछि यो जुन डलर थियो नि, यो मान्छेले अगाडि किनेको डलर, यो डलरलाई फेरि के गरेछ भने अब बेचिदिएछ क्या, बेचिदिएछ, नेपाली रुपिसमा बेच्दैछ। कति नेपाली रुपिसमा बेच्छ थाहा छैन, त्यो पनि निकाल्नु पर्यो, बेच्दैछ। अब यसरी हेरी ल्याउने हो भने उसलाई अन्तिममा फाइदा भएछ 33,000 रुपियाँ। के भएछ अरे, and made a profit of rupees 33,000, 33,000 रुपियाँ चाहिँ उसलाई फाइदा भएछ। अर्थात् यो लास्टको पैसा र यो फर्स्टको पैसा घटाउने हो भने, लास्टको नेपाली रुपिस र फर्स्टको नेपाली रुपिस घटाउने हो भने, फाइनल नेपाली रुपिस इनिसियल नेपाली रुपिसलाई घटाउने हो भने कति आउने रहेछ, 33,000 रुपियाँ आउने रहेछ। यति चाहिँ प्रफिट भएछ उसलाई भनेर यसरी दिइराखेको छ है। अब यहाँ डिफिनेसन सोधेको छ, एक्सचेन्ज रेट भनेको के हो, what mean by exchange rate of the currency भनेर भनिराखेको छ। एक्सचेन्ज रेट भनेको the rate at which one currency will be exchange for another currency is known as money exchange rate भन्दा पनि भयो, अथवा the amount of the domestic currency that is required to purchase one unit of foreign currency is called exchange rate भनेर भन्दा पनि भयो। अब दुईवटा डेफिनेसनमा जुन राम्रो लाग्छ तिमीहरू त्यही लेख, रेकर्डिङ सुनेर है।
सर, नेपालीमा भनिदिनु त।
एक्सचेन्ज रेट भनेको के हो भने एउटा देशको करेन्सीलाई अर्को देशको करेन्सीमा चेन्ज गर्ने रेटलाई हामी एक्सचेन्ज रेट भन्छौँ।
हजुर।
सिम्पल डेफिनेसन, यो त बुझिहाल्यो। अथवा यसरी पनि भन्न सकियो, जस्तो हामी भन्छौँ नि $1 बराबर रुपिज 130 भनेर भन्छौँ, त यहीँबाट बुझ।
हजुर सर।
यो रुपिज हाम्रो डोमेस्टिक करेन्सी, यसलाई हामी भन्छौँ डोमेस्टिक करेन्सी होइन, यसलाई हामी भन्छौँ फरेन करेन्सी।
हजुर।
त मनी एक्सचेन्ज रेट के हो भने एक युनिट फरेन करेन्सी किन्नको लागि जति डोमेस्टिक करेन्सीको एमाउन्ट चाहिन्छ त्यसलाई मनी एक्सचेन्ज रेट भनिन्छ।
हजुर।
सक्यो। एक युनिट फरेन।
सर, $1 भनेको त 132.80 होइन र?
ए बाबा, त्यो रेट त चेन्ज भइरहेको छ, त्यो त दिनदिनै चेन्ज भइरहेको छ क्या।
त्यो इक्जाम्पलको लागि मात्र छ क्या।
त्यो इक्जाम्पलको लागि मात्रै भनेको हो है, इक्जाम्पलको लागि मात्रै, त्यो त दिनदिनै चेन्ज भइरहेको छ।
होइन। Okay sir, sorry sir.
त के भने मैले, एक युनिट फरेन करेन्सी किन्नको लागि जति डोमेस्टिक करेन्सीको एमाउन्ट हुन्छ त्यसलाई मनी एक्सचेन्ज रेट भनिन्छ। फिनिस्ड। अर्को तरिकाले लेख्ने हो भने, अर्थात् इङ्ग्लिसमा भन्ने हो भने the amount of domestic currency that is required to purchase one unit of foreign currency is called money exchange rate भनेर भन्दा भयो है त। यो डेफिनेसन तिमीहरूले लेख्नु, रेकर्डिङ पनि सुन्नु।
है। तिमीहरू रेकर्डिङ कहिले सुन्दैनौ मलाई थाहा छ, त्यही भएर मैले नलेखिदिएको, सुन्नुपर्छ नि त, पछि रिपिट गरेपछि याद हुन्छ। ल अब यहाँ क्वेसनमा दिएको कुरा त मैले अघि बुझाइहालेँ। अब के भनिराखेको छ, how much Nepali rupee are equal to 1 American dollar after devaluation भनेको डिभ्यालुएसन भइसकेपछि हाम्रो एक अमेरिकन डलर बराबर कति नेपाली रुपियाँ हुन्छ भनेर भनिराखेको छ। यो तिमीहरूले देब्रे हातले निकाल्न सक्छौ होइन। यहाँ डलर दिएको छ, यो रेट दिएको छ, त डिभ्यालुएसन भएपछि यो 110 रुपियाँ बढ्छ होइन। एकचोटि गरेर हेर अगाडि पढाएको। त्यसपछि find how much Nepali rupees did Ram exchange हो। अब सुरुमा यहाँ नेपाली कति नेपाली रुपियाँ रामले एक्सचेन्ज गर्यो अरे सुरुमा, यहाँ सोम भनेर भनेको छ, सोम नेपाली रुपियाँ एक्सचेन्ज गरेको थियो भनेर भनेको छ। त कति नेपाली रुपियाँ एक्सचेन्ज गर्यो रे भनेर निकाल्नु पर्ने छ हामीले। यहाँ हामीले यो भनेको प्रोफिटबाट निकाल्ने हो। Profit is equal to final money minus initial money गर्ने, यहाँबाट निस्किन्छ, दुईटा क्वेसनमा चाहिँ निस्किन्छ है। अनि थर्ड क्वेसनमा how much profit or loss, अब यहाँ के भनिरहेको छ, डिभ्यालुएट नभइकन रिभ्यालुएट भइदिएको भए, डिभ्यालुएसनको साटो रिभ्यालुएसन भइदिएको भए प्रोफिट हुन्थ्यो कि लस हुन्थ्यो भनेर सोधिराखेको छ थर्ड क्वेसनमा। अनि एन्सर पनि छ, तिमीहरूले भोलि गरेर आउने यो क्वेसन, भोलि होइन बिहिबार तिमीहरूले देखाउने, भोलि त हाम्रो अप्सनल म्याथ हुन्छ। क्लियर कट भयो कुरोकानी? ल
सर म त इकोनोमिक हो नि।
एकचोटि फेरि बुझाइदिनु न।
सर योभन्दा अगाडि तपाईँले कतिवटा म्याथको क्लास लिनुभएको छ, कतिवटा अप्सनल म्याथको क्लास लिनुभएको छ?